सूर्यबहादुर भट्टराई मनोजलाई पार्टीले अगाडि सारेको यहाँ हामी सबैलाई विदितै छ। सिङ्गो निर्वाचनको कामलाई व्यवस्थित ढङ्गले सम्पन्न गरेर पार्टीले अगाडि सारेको उम्मेदवारलाई निर्वाचित गर्नको निमित्त यस निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति 501 सदस्य गठन भएर हामी सबै नेता कार्यकर्ताहरू हामी योजनाबद्ध काममा छौँ र पार्टीले केन्द्रको तर्फबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्ने गरी, नेपाली जनतालाई सम्बोधन गर्ने गरी, यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी प्रतिबद्धता पत्र जारी गरिसकेको छ। त्यसैको सारमा यस निर्वाचन क्षेत्रको वस्तुगत परिस्थितिलाई मेन ढङ्गले अध्ययन गरेर यस क्षेत्रमा बसोबास गर्नुहुने विषय विज्ञहरूसँग सुझाव लिएर, सङ्गठनमा आबद्ध साथीहरूको विशेषज्ञताको हिसाबले हामीले सुझाव लिएर, 27वटा वडा संयोजकजीहरूको सुझाव लिएर आज हामीले स्थानीय प्रतिबद्धता पत्र जारी गर्न लागिरहेका छौँ। यस अवसरमा सम्पूर्ण नेता कमरेडहरू, आम सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो जिम्मेदारी अनुसार केही नेताहरू यता अगाडि रोमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। राजेन्द्र किराँती यता अगाडि आइदिनु होला, हाम्रो शिवदत्त दाई यता आइदिनु होला, पुष्पजी यता आइदिनु होला अगाडि, यता अगाडिको रोमा। र आज यस महत्त्वपूर्ण काममा नेतृत्वदायी भूमिका गर्नुहुने संविधान सभाका सदस्य आदरणीय कमरेड किरण कुमार राईज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस निर्वाचन क्षेत्रबाट पार्टीले अगाडि सारेको प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको धरान 17 निवासी आदरणीय कमरेड सूर्यबहादुर भट्टराई मनोजलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो सिङ्गो निर्वाचन परिचालनको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त अनुगमन समितिको नेतृत्व गरिरहनुहुने आदरणीय कमरेड मुक्सामहाङ मेनाङ्बो मुकेशलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य कमरेड टिका कन्दुम्बालाई अनुरोध गर्न चाहन्छु। क्रमशः मान भगत चामलिङज्यू, क्रमशः पदम राईज्यू, सुरेन्द्र कुमार राईज्यू, शरण राईज्यू, राजेन्द्र किराँतीज्यू, यसै गरी पुष्प ढुङ्गानाज्यू र अन्य कमरेडहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक अभिवादन गर्दै आज यस महत्त्वपूर्ण कार्यक्रमको म मूल विषयतिर म केन्द्रित गर्न चाहन्छु र हामी कति पनि ढिला नगरिकन विषयवस्तुमा यो हामीले सिङ्गो पार्टीको तर्फबाट, निर्वाचन परिचालन समितिको तर्फबाट र सिङ्गो यस क्षेत्रबाट प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको उम्मेद्वारको तर्फबाट तयार गरिएको स्थानीय प्रतिबद्धतालाई प्रस्तुत गरिदिनुको निमित्त म केन्द्रीय सदस्य कमरेड यस प्रतिबद्धता समितिका संयोजक जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड, कार्यक्रमको अध्यक्ष, निर्वाचन परिचालन संयोजक कमरेड, अनुगमन संयोजक कमरेड, केन्द्रीय सदस्य नेता कमरेडहरू, सल्लाहकार दलहरू, उपस्थित आदरणीय पत्रकार साथीहरू, नेता साथीहरू, सबैलाई अभिवादन गर्न चाहन्छु। हामीले यसपटक यो प्रतिबद्धता पत्र आम जनसमुदायसँग सुझाव लिएर, विज्ञज्यूहरूसँग सुझाव लिएर एक हिसाबले सहभागितामूलक सुझावका आधारमा तयार गरेका छौँ। यो प्रतिबद्धता पत्रलाई म वाचन गर्ने अनुमति चाहन्छु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो अभिवादन। हामी नेपाली नागरिकले उपभोग गरिरहेका हक अधिकारहरू प्राप्त गर्नका निमित्त सङ्घर्ष गर्ने क्रममा आफ्नो जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते, अपाङ्ग, बेपत्ता योद्धाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। मुलुकको लोकतान्त्रिक आन्दोलन एवं कम्युनिस्ट आन्दोलनका सबै अग्रज नेताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। यति बेला हामी करिब 25वटा कम्युनिस्ट पार्टी तथा समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ र तारा चुनाव चिन्ह लिएर तपाईँहरूमाझ उपस्थित छौँ। असाधारण र विशिष्ट परिस्थितिमा 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनको लागि हाम्रो पार्टी केन्द्रले स्वाधीन अर्थतन्त्र र समृद्ध नेपालको मूल ध्येयसहितको घोषणापत्र जारी गरिसकेको छ। यही मुख्य दृष्टिकोणको आलोकमा हाम्रो निर्वाचन क्षेत्रको सन्दर्भ समेतलाई उल्लेख गरेर यो प्रतिबद्धता पत्र यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विगतको चुनावहरूमा निर्वाचित भई संसद र सरकारमा गएका दल तथा तिनका प्रतिनिधिहरूले घोषणापत्र, प्रतिबद्धता पत्र वाचा गरेका प्रतिज्ञाहरू पुरा नगरेको हुनाले घोषणापत्रप्रति जनताको चासो, आकर्षण र विश्वास घट्दछ। त्यसैले हामी यस्ता कमजोरीहरूको समीक्षा गर्दै यहाँहरूले दिनुभएको सुझाव र समेतको आधारमा अघि सारेको प्रतिबद्धताप्रति दृढतापूर्वक कबुल गर्न चाहन्छौँ। आदरणीय जनसेवा तथा सञ्चारकर्मी मित्रहरू, प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को सन्दर्भमा सङ्घीय निर्वाचन क्षेत्र 1 सुनसरीका लागि यहाँहरू समक्ष हाम्रा प्रमुख नीति तथा योजनागत प्रतिबद्धताहरू निम्नअनुसार प्रस्तुत गर्दछौँ। 1. नीति निर्माण र नीतिगत सुधार। शासकीय पुनर्संरचनासहित नेपालको संविधान 2072लाई सुदृढ गर्दै जनताको चाहना र आकाङ्क्षा अनुसार संशोधन गर्न आवश्यक पहल गर्ने। सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउन शासकीय स्वरूपमा आमूल परिवर्तन गर्न पहल गर्ने। संवैधानिक व्यवस्था अनुरूप बन्न बाँकी ऐन कानुनहरू निर्माणका लागि सकारात्मक भूमिका निर्वाह गर्ने। विद्यमान संवैधानिक व्यवस्था अन्तर्गत निर्माण भई लागू भएको ऐन कानुनको अध्ययन गरी जनपक्षीय र व्यावहारिक समयानुकूल संशोधन गर्ने। संविधान ऐन कानुनमा भएका विभेदकारी व्यवस्थालाई संशोधनका लागि पहल गर्ने। बजेट निर्माणको वर्तमान प्रणालीलाई नीतिगत रूपमा परिवर्तन गरी सहभागितामूलक, जनपक्षीय र पारदर्शिताको लागि पहल गर्ने। शिक्षा, कर्मचारी, प्रहरी सेवा सम्बन्धी ऐनलाई समयानुकूल तर्जुमाका लागि तत्काल लागू गराउन उचित पहल गर्ने। नीतिगत सुधार र सुशासन कायम गर्नका निम्ति विज्ञसँग परस्पर परामर्श र सहयोग लिई अघि बढ्ने। निर्वाचन सम्बन्धी कानुनमा आवश्यक संशोधन गरी निर्वाचन प्रणालीमा सुधार गर्न पहल गर्ने। 2. भौतिक पूर्वाधार। धरान लेउती बहुद्देश्य सुरुङ मार्गलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी निर्माणको लागि ठोस पहल गर्ने। बाङ्गे नडा धरान, कालोबन्जर धरान, रामधुनी धरान जोड्ने सडकहरूलाई स्तरोन्नतिसहित कालोपत्रे गर्ने। धरान पाँचकन्या भेडेटार सुलीकोट चिन्डे डाँडा विष्णु पादुका भन्ज्याङ सूर्यकुण्ड बरा क्षेत्र जोड्ने र बसन्त टार कन्या पोखरी जोड्ने लिङ्क रोड निर्माणको लागि पहल गर्ने। बोक्लौरी मणिसुन्दर झोडा 30 बिघे नुनी गाउँ हुँदै नगर अस्पताल जोड्ने सडक कालोपत्रेको लागि पहल गर्ने। सेउती खोला धरान 15 श्यामचोकदेखि धरान 5 देउराली जाने र धरान 14 याख मार्गदेखि धरान 4 किराँत मार्ग जोड्ने पक्की पुलको निर्माणको पहल गर्ने। सेउती सर्दु अँधेरी सेरा खोला तटबन्धन सहित करिडोर निर्माणलाई पूर्णता दिने। बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको साकेला थान र संयुक्त आदिवासी जनजाति अपुरो भवन पूर्णताका लागि योजनागत पहल गर्ने। धरानमा रोकिएका 30 फुट माथिको 43 किलोमिटर सडक कालोपत्रे गर्ने। पर्यटन। सुनसरी जिल्ला सङ्घीय निर्वाचन क्षेत्र अन्तर्गत रहेका धार्मिक स्थलहरूलाई जोड्ने पर्यटन सर्किट निर्माणका लागि ठोस रूपमा पहल गर्ने। सिमसार क्षेत्रलाई संरक्षण एवं विकास गर्दै जैविक विविधता संरक्षणसहितको पर्यटकीय हब बनाउन लागि पर्ने। ऐतिहासिक विजयपुर दरबार क्षेत्र, शिवदार्क पञ्चायत पिण्डेश्वरी, दन्तकली, बुढासुबा, विष्णु पादुका बरा क्षेत्र मन्दिर, रामधेनी मन्दिर क्षेत्रको संरक्षण एवं विकास गरी पर्यटन प्रवर्धन गर्ने जोड्ने यथोचित पहल गर्ने। सुम्निमा, पारुहाङ, साबयाङ, चाङबे परियोजना
पाङ्बे पाङ्बे हो, चाङबे भइसक्यो पाङ्बे।
निर्माणको लागि सङ्घीय सरकार समक्ष ठोस रूपमा पहल लिने। थाउजन्ड बिग बुद्ध निर्माणको लागि आवश्यक पहल गर्ने। आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय निर्माणको कार्यालय पूर्णता दिन सञ्चालनका लागि ठोस पहल गर्ने। सप्तरङ्गी पार्क र बोटानिकल गार्डन निर्माणलाई उच्च प्राथमिकतासहित अघि बढाउने। ऐतिहासिक विजयपुर स्थल सुलीकोट र सूर्यकुण्डको उत्खनन गरी विकास गर्ने। धरान चारको देवीथान, जमुने, हर्दिया, दानाबारी, गढीथुम्कालाई पर्यटकीय स्थलमा विकास गर्न पहल गर्ने। एडभेन्चर टुरिज्मको लागि प्रवर्धनात्मक काम गर्ने। आदिवासी थारू समुदायको ग्रामधन संरक्षण गर्न प्रबन्धन गर्ने। चन्द्रमैन धामीथान संरक्षण तथा विकास गरी धार्मिक पर्यटनसँग जोड्ने। सिमसार क्षेत्रलाई जैविक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। सप्तकोशी स्थित खुवालुङ चतरा बरा क्षेत्र मन्दिर आस्था क्षेत्रलाई समेटी जल पर्यटन, प्राचीन धार्मिक एवं ऐतिहासिक पर्यटनको विकासको लागि पहल गर्ने। कृषि क्षेत्रको आधुनिकीकरणको लागि नीतिगत र व्यावहारिक रूपमा पहल गर्ने। बेमौसमी तरकारीको लागि धरान 4, 5 र 6 को उपयुक्त जमिनलाई व्यवस्थापन गर्ने। दुध र मासुको लागि बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 2, 3, 4, 5 र रामदेव नगरपालिका वार्ड नम्बर 6, 7लाई पकेट क्षेत्र निर्धारण गरी नीतिगत योजना बनाई लागू गर्ने पहल गर्ने। अदुवा, बेसार, तेजपत्ताको लागि बरा क्षेत्र 1 र धरान 20लाई पकेट क्षेत्रको रूपमा स्थापित गरी योजनाबद्ध काम गर्ने। कृषि उपजलाई उचित भण्डारण र बजारीकरणको लागि नीतिगत पहल गर्ने। धरान कृषि बजारलाई स्तरोन्नतिको लागि आवश्यक पहल गर्ने। शिक्षा तथा नवयुवा। यस निर्वाचन क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्न अधिकतम पहल गर्ने। न्यूनतम आय स्रोत भएका परिवारलाई राहत पुग्ने गरी शिक्षालाई सर्वसुलभ बनाउन नीतिगत सुधारका लागि उचित पहल गर्ने। IT park निर्माण गरी विश्वस्तरमा विकास भएको सूचना प्रविधिलाई स्थानीय जनताको पहुँचमा पुर्याउन नीतिगत तर्जुमा गरी लागू गर्ने। आइटीको उच्चतम प्रयोग मार्फत जेनजी नेपाली नवयुवालाई आत्मनिर्भर र स्वरोजगार बनाउन नीतिगत पहल गर्ने। IT सिप, आत्मनिर्भर युवा र समृद्ध भविष्यको लागि ठोस पहल गर्ने। युवालाई रोजगारी खोज्ने होइन, रोजगारी सिर्जना गर्ने सक्षम नेतृत्वदायी शक्तिको रूपमा विकास गर्न पहल गर्ने। डिजिटल प्लेटफर्म मार्फत रोजगारी, सूचना, परामर्श र बजार पहुँच सहज बनाउन नीतिगत पहल गर्ने। युवाले विदेश जानुपर्ने बाध्यता घटाउन सृजनात्मक काम र व्यावसायिक वातावरणका लागि उचित पहल गर्ने। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस र केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई थप भौतिक र प्राविधिक रूपमा सुविधायुक्त बनाई अनुसन्धान, उत्पादन र रोजगारमूलक अवस्था सिर्जना गर्ने। स्वास्थ्य। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप सुविधायुक्त विश्वविद्यालय प्रविधियुक्त अस्पतालको रूपमा विकास गर्न पहल गर्ने। एमबिबिएस तहको भर्ना गर्दा कटौती भएको विदेशी कोटा कायम गर्ने। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनसरी निर्वाचन क्षेत्र १ का लागि अध्ययन कोटा निर्धारणका लागि पहल गर्ने। सुविधायुक्त धरान नगर अस्पताल निर्माणको लागि पहल गर्ने। यस क्षेत्र धेरैवटा राजमार्ग समेतको सङ्गम स्थल बनिसकेको ट्रमा सेन्टर स्थापना गर्न आवश्यक पहल लिने। खेलकुद। सुनसरी निर्वाचन नम्बर १ लाई खेलकुद हबको रूपमा रूपान्तरण गर्ने। अन्तर्राष्ट्रिय सञ्चालनमा रहेका रङ्गशाला, कबड हल तथा धरान 15मा रहेको निर्माणाधीन क्रिकेट खेल स्थललाई सुविधा सम्पन्न गर्न ठोस पहल गर्ने। 8. खानेपानी तथा ऊर्जा। खानेपानीको दीर्घकालीन समाधानको लागि स्रोत यकिन गरी दिगो व्यवस्थापनको लागि ठोस पहल गर्ने। खानेपानी वितरण प्रणालीमा सुधार गरी नियमित गर्न यथोचित भूमिका निर्वाह गर्ने। धरान उपमहानगरपालिकाभित्र रहेका 11 किबी र 33 केभी हाइटेन्सन लाइनको समस्या समाधानको लागि दिगो व्यवस्थापन उपाय खोजी सुरक्षित बसोबासको वातावरण सिर्जना गर्ने। 9. सहरी विकास। धरान 5 र 6लाई नयाँ टाउन प्लानिङ सिटीको रूपमा विकास गर्न गुरु योजना तयार गरी उचित पहल गर्ने। धरानलाई सुन्दर सहर, पर्यटनको केन्द्र, व्यापारिक केन्द्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। धरान उपमहानगरपालिका क्षेत्रमा ढलको उचित व्यवस्थापन गर्ने। धरान सभागृहलाई सुविधा सम्पन्न बनाई सञ्चालन र व्यवस्थापनका लागि यथोचित पहल गर्ने। धरानमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको लागि आवश्यक भवन र इलाका प्रहरी कार्यालयको धरानको लागि उचित व्यवस्थापनका लागि आवश्यक पहल गर्ने। यातायात व्यवस्थालाई सहज र व्यवस्थित गर्न उपयुक्त स्थानमा अटोजोन स्थल निर्माणको लागि आवश्यक पहल गर्ने। धरानलाई काम पाइने सहरको रूपमा विकास गर्न यथोचित पहल गर्ने। 10. वन वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन। पर्यावरण संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने। सहरी क्षेत्रमा उत्पादन हुने फोहोरलाई दीर्घकालीन व्यवस्थापनको लागि योजनाबद्ध ढङ्गबाट पहल गरी प्रदूषण अन्त्य गर्ने। धरान क्षेत्रबाट निस्कने फोहोर मैलालाई सही ढङ्गबाट व्यवस्थापन नगर्दा वातावरण, मानव स्वास्थ्य र समग्र प्राणी जगतलाई नकारात्मक असर परिरहेको अवस्था छ। यसको वैज्ञानिक व्यवस्थापनको लागि नीतिगत पहल गर्ने। सर्दो जलधार क्षेत्र सीमाङ्कन गर्ने र सीमाङ्कनमा नपर्ने जग्गा फुक्काको लागि आवश्यक पहल गर्ने। 11. भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन। सुकुम्बासी परिवारको लागि परिवारको रोजगार, सिप विकास र जीविकोपार्जनको लागि नीतिगत पहल गर्ने। वास्तविक सुकुम्बासीलाई मानवीय, व्यावहारिक एवं कानुनी सहजताको लागि तत्काल आवास तथा जमिनको हकदारी तुल्याउन ठोस पहल गर्ने। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको दीर्घकालीन समस्या समाधान र भोगचलनको आधारमा सहज र सरल ढङ्गले धनी पूर्जा प्रदान गर्न नीतिगत सुधार गरी पहल गर्ने। सुकुम्बासी क्षेत्रमा आधारभूत आवश्यकताका लागि कुनै कमी हुन नदिन पहल गर्ने। 12. भूपू सैनिक तथा प्रहरी। भूपू ब्रिटिस आर्मीको समान पेन्सन तथा अन्य सुविधाको लागि सङ्घीय संसदको हैसियतबाट नीतिगत पहल गर्ने। भूतपूर्व गोर्खा सैनिक परिवारबाट यस क्षेत्रको विकासमा भएको योगदानलाई गौरवको रूपमा कदर गर्दै यहाँहरूको सम्मानमा यथोचित कदम चाल्ने र यस क्षेत्रमा निरन्तर योगदान गर्न वातावरण सिर्जनाको लागि राज्यको तर्फबाट संस्थागत पहल गर्ने। भूपू सैनिक, प्रहरी तथा वैदेशिक रोजगारीमा रहेका नागरिकबाट प्राप्त स्रोतलाई औद्योगिक एवं व्यावसायिक क्षेत्रमा लगानीको लागि नीतिगत रूपमा पहल गर्ने। 13. भाषा, साहित्य र संस्कृति र पहिचान। भाषिक विविधतालाई आत्मसात गर्दै संरक्षण र विकासको निम्ति नीतिगत सुधार तथा व्यावहारिक प्रयोगको लागि अधिकतम पहल गर्ने। नेपाली साहित्य संस्कृतिलाई सूत्रीकरण गर्दै सूत्रबद्ध ढङ्गबाट अर्थ राजनीतिसँग जोडेर अघि बढाउन यथोचित पहल गर्ने। सबै नागरिकको आत्मसम्मान र पहिचानलाई अक्षुण्ण राख्दै समृद्धिसँग जोड्ने जोरदार पहल गर्ने। 14. महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। हिंसा पीडित महिलाहरूको लागि मनोसामाजिक परामर्श केन्द्र स्थापना गरेर सहज जीवनका लागि पहल गर्ने। विशेष प्रकृतिको रोगबाट ग्रस्त महिलाको लागि निःशुल्क उपचारको व्यवस्थाको लागि नीतिगत पहल गर्ने। सुसंस्कृत क्षमता नागरिक एवं सभ्य समाज निर्माणको लागि बालबालिकाको क्षेत्रमा विशेष पहल गर्ने। सहाराविहीन ज्येष्ठ नागरिकको लागि केयर गिभर गृहको स्थापनाको लागि योजनागत पहल गर्ने। 15. फरक क्षमता भएका नागरिकको सवाल। शारीरिक रूपमा अशक्त तथा फरक क्षमता भएका नागरिकलाई सिपयुक्त रोजगारी सिर्जना गर्न आवश्यक पहल गर्ने। अपाङ्ग मैत्री वातावरणको सिर्जनाका लागि थप नीतिगत पहल गर्ने। 16. सहकारी क्षेत्र। सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानको लागि नीतिगत रूपमा पहल गर्ने। अन्तमा जनप्रतिनिधि जनतासँग भन्ने मर्मको साथ यस क्षेत्रको जनताको गुनासो समस्या समाधानको लागि 24 घण्टा खुला हुने गरी हटलाइन नम्बरको प्रबन्ध गरिनेछ। हार्दिक अभिवादन।